कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलको माध्यमबाट देश विदेशमा रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर भगवती माता श्री स्वस्थानीको व्रत कथालाई श्रवण गर्दै आइरहेका छौँ। हामीले कति निराहार बसेर कथा श्रवण गरिरहेका छौँ, व्रत लिइरहेका छौँ, कतिले एक छाक खाएर व्रत बसिरहेका छौँ। जस्तो जे सक्छौँ हामी आफ्नो मन उनै भगवतीको चरणमा लगाइरहेका छौँ, ताकि यो मनले पछाडि गएर कुनै पनि नराम्रा कर्महरू नगरोस्। यो मन सधैँभरि उनै भगवतीको चरणमा लागिरहोस् अनि हामीले सोचेका कामहरू बन्दै जाउन्। हाम्रा छोरा नाति श्रीमान या छोरी बुहारी जो पनि बाहिर हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, अर्काको भूमिमा आफ्ना कर्महरू गरिराख्नु भएको छ भने उहाँहरूको पनि सुस्वास्थ्य अनि कार्य सफलताको कामना गर्दै आउनुहोस् दर्शक महानुभावहरू, आजको यो दिव्य कथामा हामी प्रवेश गरौँ। त्योभन्दा अगाडि यो मनबाट उनै भगवती माता स्वस्थानीलाई स्मरण गर्दै ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रं कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलं धरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वामे दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनां। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्ध्यान भएपछि बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, दैत्य र नागहरू हाहाकार गरी दशै दिशातिर भाग्न थाले। एक अर्कामा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण भगवान त आफ्नो सुदर्शन चक्र लिएर यहाँबाट भाग्नुभयो। जुन चक्र लिएर भगवान विष्णु उभिँदाखेरि महादेव सहित टिक्न सक्नुहुन्न थियो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भइसकेपछि अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसपछि आफ्नो आफ्नो ज्यान बचाउन बेस छ, अब जाउँ भनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अष्टदिक्पालहरू सबैजना त्यहाँबाट भागे। त्यो देखेर काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काट्दै, नाकले लामो लामो श्वास फेर्दै, सुस्केरा हाल्दै, वर्षाको मेघ गर्जे जस्तै गर्जेर सबैतिर जाई लागे। अनि दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई कति निन्दा गरिस्, आफैले याद गरेको छस् कि छैनस्? हेला पनि गरिस्, तीमाथि भएन आफ्नै छोरीलाई तैँले गाली गरिस्, आफ्नै छोरी मारिस्, त जस्तो पापी अरू कोही छैन। बौला, महादेवलाई नडाक्ने, मलाई के होला भनेर घमण्ड गर्थिस् होइन? नारायण आदि सबै देवता मेरा ज्वाइँहरू छँदैछन् भनेर निकै खुब घमण्ड गर्थिस्। त्यो अनुहार नपरेको अरे दिगम्बर घिन लाग्दो, त्यसलाई नडाक् त के हुन्छ? त्रिभुवनको मालिकलाई निन्दा गर्दाखेरि तेरो जिब्रो झरेन? त्यही बखतमा तेरा ज्वाइँहरू तँलाई सहायता गर्न उभिएका थिए होइन? आज कहाँ गए? तिनीहरूसित गुहार माग, आफ्नो प्राण बचा।
तेरो यज्ञ जुन छ नि बिना शंकरले कहिल्यै पनि पुरा हुँदैन। अब तँलाई पनि यस यज्ञमा होम्न सके बल्ल हाम्रो मनलाई सन्तोष मिल्ला भनेर नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दी भृङ्गी प्रमथगणहरू, विषम ज्वरहरू, भूत प्रेत र पिशाचहरूले एकै स्वरले सबैले भन्न थाले, धन्य धन्य वीरभद्र, जय होस् वीरभद्र हजुरको, शिव निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनेर खुसी भएर भन्न लागे, तिमी जस्तो बलियो यो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी पत्नी बिरणीले आफ्ना स्वामीको शिर छुट्याएर यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढलेको ठूलो वृक्ष झैँ भुइँमा ढलिन्, पछारिन्, मूर्छा परिन्। उनलाई केही समयमा होस चेत आयो अनि शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर अनाथ बनाएर तपाई कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा आज यस्तो भयो। तपाईले भूल गर्नुभएको हो, अज्ञानले शिवलाई निन्दा गर्नुभएको हो, तपाईको प्राण गयो, मेरो पनि यो अवस्था भयो। अनेक प्रकारले बिलौना गर्न थालिन्। जब बिरणीले अनेक प्रकारले यसरी बिलौना गर्दै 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 गइन् अनि उनी महावीर वीरभद्रका नजिकै गएर बिन्ती गर्न लाग्छिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञान पनि केही थिएन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईको शोभा के बढेला? यदि नाश गर्नु नै छ भने आफू बराबर बलवानसँग, यदि उसँग युद्ध गर्नु नै छ भने, यी मूर्ख हुन्, केही जान्दैनथिए, न यीसँग बल थियो, न पराक्रम थियो, न बुद्धि थियो, न विवेक थियो, केही थिएन। आज यस्ता महामूर्खलाई नाश गरेर हजुरको शोभा कसरी बढ्छ प्रभु? त्यसैले म हजुरसँग बिन्ती गर्छु, मलाई विधवा नबनाइदिनुहोस्। हे स्वामी, मलाई मेरो पति जीवित हुने वरदान दिनुहोस्, मेरा स्वामीलाई बचाएर मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरेर आफैले संहार गर्नु योग्य छैन। विषयको बिरुवा भए पनि आफूले लगाएको आफैले उखेल्नु ठिक हुँदैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाई, आदि देवता पनि तपाई, आदि पुरुष पनि तपाई, ब्रह्मा विष्णु सबै तपाई हुनुहुन्छ। तपाई भन्दा ठुलो यो संसारमा कोही छैन। तपाईको महिमा वर्णन गर्न स्वयं हजारवटा जिब्रा भएका शेष नागले पनि नसक्दा म एउटी स्त्री जातिले के सकौँला? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराधहरूलाई क्षमा गरी बचाइदिनुहोस्। त्यस्तो भनेको सुनेपछि इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पको वृष्टि गरेर भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई बचाएर बिरणीलाई सन्तोष दिनुहोस्। जब यस्तो सुनि बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा दया पग्लियो। बिरणीको मुखमा हेरे अनि भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म अत्यन्त खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर त मैले यज्ञ कुण्डमा होमिसकेको छु। अब के गरौँ त, अरूको शिर लाउँदा हुन्छ भन्दा उनले भनिन्, प्रभु मलाई स्वामी चाहिएको हो, शिर जसुकैको लागोस्। यज्ञमा बलिदान दिएको बोकाको टाउको बाहिर फ्याँकिएको रहेछ, त्यही ल्याएर जोडिदिए अनि बचाइदिए। किनभने त्यसले त जगदीश्वर महादेवलाई साह्रै निन्दा गरेको थियो, त्यो पशु हो। यस अर्थले यसको शरीरमा पशुकै टाउको जोड्नुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरणीले हुन्छ प्रभु भनेर अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याएर पछिल्तिर मुख फर्काएर जोडी अनि दक्ष प्रजापतिलाई बचाइदिनुभयो। बिरणीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको मुख भएको दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन् र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जितेर यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण र विषम ज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश गइन्।
जब वीरभद्र पनि कैलाश पुग्नुभयो, उहाँ पुगेपछि महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे। 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याएर यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना स्वामीको त्यो दशा देखेर बहुतै विलाप गरिन् अनि त्यो देख्दा मलाई पनि दया लाग्यो। साथै आकाश मार्गबाट देवताहरूले पनि उसको शिर जोडेर उसलाई बचाइदिनु भनेर प्रार्थना गर्नुभयो। हे प्रभु, यज्ञकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछिल्तिर मुख फर्काएर जोडिदिएको छु। दक्ष प्रजापतिलाई बचाएर आए, मैले हजुरको आज्ञालाई पुरा गरेको छु प्रभु भन्दाखेरि श्री महादेवले खुसी भएर आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले साह्रै बेस काम गर्यौ, तिमी धन्य रहेछौ, म खुसी भएँ भनेर उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम यज्ञाग्निकुण्डे दक्ष शिरो होमो नाम अष्टमोऽध्यायः। दर्शक महानुभावहरू, हामीले आज दिव्य आठौं अध्यायको कथामा दक्ष प्रजापतिको शिर यज्ञकुण्डमा होमिसकेपछि बिरणीको स्तुतिबाट खुसी भएर वीरभद्रले पुनः यज्ञमा ल्याएको त्यो बोकाको शिर जोडिदिएर जीवित गराइदिनु भएको दिव्य कथालाई श्रवण गर्यौं। अब हामी भोलि नवौं अध्यायको दिव्य कथामा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, यो मनले उनै भगवती माता स्वस्थानीको प्रार्थना गरौँ। आफ्नो मन उनै भगवतीको चरणमा अर्पण गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।